चिया श्रमिकहरूको 20% बोनसको मागलाई लिएर गत 6 अक्टोबर दार्जिलिङमा आमरण अनसन सुरु गरेपछि 11 अक्टोबर अनसन तोडेर बितेको 9 दिनसम्म सिलगढीमा स्वास्थ्य लाभ गरिरहेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आइतबार दार्जिलिङ आफ्नो निवासतर्फ फर्केका छन्। फर्किने क्रममा उनलाई बाटो बाटोमा गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरू, समर्थक जनता साथै आम नागरिकहरूले फुलगुच्छा, खादा माला लगाएर स्वागत जनाए।
विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको छोरा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको छोरा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको छोरा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
विशेष गरेर अस्ति 6 दिनसम्म जुन आमरण अनसन बसिएको थियो, तत्पश्चात दार्जिलिङ जिल्ला अस्पतालले बेलुकी रेफर गर्यो सिलगढी। अनि सिलगढीमा निजी नर्सिङ होममा उपचार भए पश्चात डक्टरको परामर्शमा केही दिन 2-4 दिन सिलगढीमा बस्ने भनिएको थियो र म 2-4 दिन सिलगढीमा बसेँ फेरि। अनि आज आफ्नो वासस्थान या दार्जिलिङ पहाड फर्केर आएँ। र म विशेष गरेर म सम्पूर्ण जनतालाई अनि श्रमिक सन्तानलाई, पार्टीका विभिन्न अङ्गका नेतृत्वहरूलाई, साथसाथै जनसाधारण जो आज पिन्टेलदेखि नै यहाँ दार्जिलिङ आउँदासम्म उहाँहरूले जुन न्यानो माया दिनुभयो, न्यानो स्वागत गर्नुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँहरूले दिएको माया, न्यानो माया र आशीर्वादले अझ ममाथि अझ ऊर्जा थपिएको छ अनि ममाथि जिम्मेवारी पनि थपिएको छ। किनभने उहाँहरूले पहाडको विभिन्न समस्याहरू लिएर अहिले पटक पटक मैले बाटोमा सुने उहाँहरूको भनाइहरू र तपाईँहरूले हाम्रो समस्याको समाधान गर्नुपर्छ भन्ने, र म उहाँ पहाडको समस्याप्रति समाधान गर्नुप्रति म कटिबद्ध छु र पार्टी कटिबद्ध छ। हामी एउटा स्वच्छ राजनीति गरेर राम्रो सोच र विचार मुताबिक हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी अगाडि बढेको हुन्छ। अनि पहाडको समस्या सँगसँगै गोर्खा जातिको समस्याको समाधानतर्फ पनि हामी लाग्छौँ। र अहिले विशेष म पूर्णतया स्वस्थ त भएको छुइनँ, तथापि यो दिवाली पछाडि मेरो केही अङ्गहरूको उपचारार्थ म बाहिर जानुपर्छ। त्यस पश्चात त्यहाँबाट आइसकेपछि हामी फेरि निरन्तर रूपमा पार्टीको लागि, जातिको लागि, यो पहाडको लागि अनि सम्पूर्ण सम्प्रदायको लागि अनि यहाँको समस्याको लागि हामी काम गर्नेछौँ।
हिजो 20% बोनस जो तपाईँहरूको टेक थियो त्यो त भयो, तर अब यो 8%को जो कुरा छ, यो नोभेम्बरमा जो मिटिङको जो कुरा छ, तर त्यसमा त्यो ड्राफ्टमा मिटिङ कहिले गरिने त्यो उल्लेख छैन। त्यसको लागि तपाईँले के कस्तो सोच्नुहुन्छ?
होइन, यसमा हेर्नुहोस्, दुविधा गर्ने छैन। योपालि त्रिपक्ष वार्ता भएको हो र पछि अब त्रिपक्ष वार्तामा स्पष्ट रूपमा त्यहाँनिर लेखिएको छ सम्झौता पत्रमा, त्रिपक्ष सम्झौता हो, सरकार पनि छ अनि 7वटा श्रमिक सङ्गठनहरू पनि छन्, साथसाथै मालिक पक्ष पनि छ, साइन भएको छ र यो त्रिपक्ष सम्झौता भएको कसैले पनि उल्लङ्घन गर्न सकिँदैन। अनि जुन चाहिँ 20% माग थियो, 20% हाम्रो मागलाई पुरा गरिदिएको छ। पछि त्यो सम्झौतामा के भयो भने 2 किस्तीमा दिनुपर्ने भन्ने 60-40को कुरा आयो र अहिले अब 60-40 भन्नाले 12% र 8%को कुरा छ र 12% उहाँले पाउनुभयो र कतिवटा बगानहरूमा 12% हामी थाप्दैनौँ वान टाइम भयो, तर त्यो चाहिँ अलिकति जनतामा दिग्भ्रमित गरिदिएको छ। जसले सम्झौतामा सिग्नेचर गर्यो, सम्झौतामा साइन गर्यो, त्यसकै युनिटले तल गएर चाहिँ त्यस्तो आपत्ति गरेको छ, त्यो चाहिँ नगर्नु अनुचित हो। सम्झौतामा साइन गरिसकेपछि चाहिँ चाहे मालिक पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे ट्रेड युनियन होस्, त्यो उल्लङ्घन गर्नु हुँदैन। जहाँसम्म 8%को रहलको छ र हाम्रो टेक हो कि यो जो यसमा चाहिँ अलिकति के भएको छ भने सन्दीप मुखर्जी जो डिटिएको सेक्रेटरी थियो, उसले हठात त्यो खालके एउटा नबोल्नु पर्ने कुरा बोलिदियो। र अब यहाँनिर म के भन्न चाहन्छु भने त्यो सेकेन्ड इन्स्टलमेन्ट जो छ यसको नोभेम्बरमा एउटा सरकारले वार्ता बोलाएको छ। त्यसमा त्यो वार्तामा औपचारिक रूपमा सायद आधिकारिक रूपमा मलाई पनि पत्र आउँछ होला। हुन त जाप पार्टीका पोलिट ब्युरोका सदस्य श्रद्धेय दाजु अमर लामा दाजुले अस्ति एउटा विज्ञप्ति जारी गर्नुभएको थियो, जो म उपचार हुँदाखेरि मैले तलबाट हेरेँ कि श्रमिक सङ्गठन मात्रै गर्नुपर्छ, कोही राजनीतिक पार्टीको आउनु हुँदैन भन्ने। तर कुनै न कुनै श्रमिक सङ्गठन राजनीतिक पार्टीको एउटा अङ्ग हो। त्यसले गर्दाखेरि आज म चाहे परोक्ष रूपमा होस् या अपरोक्षमा होस्, प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, यो श्रमिक आन्दोलनमा म जोडिएको छु, कारण म आमरण अनसन बस्नु पर्यो। र यसैले गर्दा म अन्य सातवटा जो जति पनि ट्रेड युनियन छ, आउँदो नोभेम्बरमा हुने त्रिपक्षीय वार्तामा यदि मलाई बोलाउँदाखेरि उहाँहरूले चाहिँ यसको चाहिँ मतलब आउनु हुँदैन भनेर चाहिँ नभनिदियोस्, ताकि म पनि धेरैवटा समस्याको कुराहरू राख्न चाहन्छु। किनभने बोनसको सेकेन्ड इन्स्टलमेन्ट हामीलाई कहिले दिनुपर्छ, हामीलाई भनेको छौँ कि 2019 काट्नु हुँदैन, हाम्रो टेक त्यो हो। तर यहाँनिर चाहिँ अब सन्दीप मुखर्जी उहाँले बोलिसकेपछि यहाँनिर उयो भयो, अनि यसलाई अलिकति राजनीतिकरण पनि भयो। र अब हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो, मे चाहिँ म पनि जान्दिनँ, मे पनि त मेको कुरा गर्दाखेरि नै मैले फाइल फ्याँकिदिएको, त्यति बेला आमरणसम्म मैले फ्याँकेँ, त्यो चाहिँ मेको कुराले गर्दा फ्याँकेको र मेको कुरा आएको छैन उता। र यहाँदेखि उसो चाहिँ हाम्रो पार्टीको श्रमिक सङ्गठन Darjeeling Terai plantation Dooars plantation labour union र गोर्खा जनमुक्ति मोर्चा चाहिँ अब उसो चाहिँ दार्जिलिङ टी एसोसिएसन र इन्डियन टी एसोसिएसनलाई चाहिँ हामी मान्यता दिँदैनौँ। हामी श्रमिकहरूको सहुलियतको लागि, श्रमिकहरूको न्यायको लागि मालिक पक्ष र हामी श्रमिक सङ्गठन सिधै हामी बातचित गर्छौँ। बिचमा आइटिए डिटिए हुँदैन। आइटिए डिटिए चाहिँ ब्रोकर जस्तो भयो यहाँ, ब्रोकर जस्तो। अनि योपालिको क्राइसिस क्रिएट गर्ने पनि आइटिए र डिटिए नै हो। र मोहन छेत्री जो आइटिएको सेक्रेटरी छ हामी मान्दैनौँ, सन्दीप छेत्रीलाई पनि हामी मान्दैनौँ। अब चाहिँ त्यसले गर्दा 2000 यो जुन चाहिँ आगामी नोभेम्बर महिनामा आइटिए र डिटिएको सेक्रेटरीहरू चाहिँ उपस्थित नभएकै राम्रो म जाँदाखेरि चाहिँ, किनभने श्रमिकको यो बोनसले गर्दाखेरि यति साह्रो भइरहेको श्रमिक शोषण कि आज म तपाईँहरूको अगाडि भन्छु, धेरैजनाले बोल्नु सक्दैन, बिचारको मुख बुच्चो लागेको छ। म्यानेजर बङ्गलो बारेको हुन्छ, घेरेको हुन्छ, त्यहाँनिर खाना पकाउनुको लागि, घर सफा गर्नुको लागि, गार्डनको लागि त्यहाँनिर औरत र मौरत भन्छ, मेल र फिमेल हालेको हुन्छ। तर कतिवटा गुनासो हामीले आएको छौँ कि उनीहरूको अन्डरगार्मेन्टधरि पनि धुवाएको सुन्दैछौँ। यो चाहिँ हुनु हुँदैन, यो चाहिँ हामी मान्दैनौँ। एउटा मानवताको हैसियतले नोकर चाहिँ होइन, उनीहरू नोकर चाहिँ होइन। अनि यसमा चाहिँ म्यानेजरहरूलाई सख्तभन्दा सख्त कारबाही गरेको हुनुपर्छ कम्पनीले। यस्तो खालको त कतिवटा एक्सप्लोइटेसन छ, त्यो अहिले म भन्न चाहदिनँ। जो चाहिँ म मिटिङमा सरकारको अगाडि उनीहरूले गरेको कर्तुत चाहिँ म उजागर गरेर मात्रै कति तारिकसम्ममा सेकेन्ड इन्स्टलमेन्ट दिनुपर्छ त्यो तय गरेर आइदिन्छु। त्यसले गर्दाखेरि यसमा चाहिँ अन्य श्रमिक सङ्गठनले विनय तामाङ त कुनै पार्टीको अध्यक्ष हो, यसमा नआउनु पर्छ, भलाइको लागि आएको, मैले क्रेडिट खानु आएको होइन। यो सामूहिक लडाइँ हो, मैले बारम्बार भन्दैछु, यो सामूहिक लडाइँ हो, सामूहिक जित भएको छ, क्रेडिट पनि सामूहिकले नै लान्छ।
कालेबुङ पुलिस थानाले आइतबार कालेबुङ सहर वरिपरिका होमस्टे व्यवसायीहरूलाई लिएर एउटा परामर्श सभा सम्पन्न गर्यो। कालेबुङ थानामा थाना प्रभारी अनन्य भट्टाचार्यको अध्यक्षतामा सम्पन्न बैठकमा थानाका आला अधिकारीहरू लगायत ट्राफिक पुलिसका ओसी सुरज लामा तथा अन्य अधिकारीहरू पनि उपस्थित रहेका थिए भने अर्कोतिर होमस्टे व्यवसायीहरूको पक्षमा कम्तीमा 35वटा होमस्टेका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विशेष गरी हालसालै ट्याक्सी वाहनहरूले पर्यटकहरू बोक्ने वाहनहरूलाई अत्यधिक भाडा माग्ने गरेकाले होमस्टे व्यवसायमा नकारात्मक प्रभाव परिरहेको गुनासो सामुन्ने आएको थियो। यसका साथै होमस्टेमा बस्ने पर्यटक पाहुनाहरूको सम्पूर्ण विवरण पुलिस प्रशासनलाई जानकारी हुनु पनि जरुरी देखिएको छ। यी सबै विषयलाई ध्यानमा राख्दै कालेबुङ थानाले आजको बैठक डाकेको थियो। आजको बैठकमा होमस्टे व्यवसायीहरूले गाडी भाडा लगायत अन्यान्य सम्पूर्ण समस्याहरू राखेका थिए भने थानाको पक्षबाट अब डे टु डे अपडेटको निम्ति पुलिस अनि होमस्टे व्यवसायीहरूमाझ एउटा वाट्सएप ग्रुप बनाउने विषयमा सहमति भएको छ भने होमस्टेहरूमा बस्ने पर्यटक पाहुनाहरूको सम्पूर्ण विवरण अनलाइन फारम भरेर पुलिस प्रशासनलाई जानकारी गराउनु पर्ने लगायत गाडी भाडा विषयमा चर्चा परिचर्चा गरिएको कालेबुङ थाना प्रभारी अनन्य भट्टाचार्यले जानकारी दिएका छन्।
आज करीब करीब 30-35 होम स्टे को ओनर्स सब लोग आए थे थाने में। हम लोग एक मीटिंग बुलाए थे आज। वो लोग आके हम लोग भी बात किया, क्या उन लोगों को सुविधा है, क्या असुविधा है, पुलिस से क्या आशा रखते हैं, वो सब लेके डिटेल्स में जानकारी हुआ। और उन लोगों को हम लोगों का तरफ से एक रिक्वेस्ट किया गया जे कोई एक व्हाट्सएप ग्रुप खोलने के लिए जिसमें हम लोगों को कोई भी इंफॉर्मेशन आदान प्रदान सुविधा होगा, या और उन लोगों को जो फॉर्म्स होता है गेस्ट लिस्ट, वो ऑनलाइन सबमिशन के लिए हम लोग उन लोगों को रिक्वेस्ट किया जो आप लोग कंप्यूटर रेडी कीजिए, ये सब कोई उसमें आप लोगों को आने का बार बार तो कालिम्पोंग थाने में या कहीं पे DIB office में जाने का ज़रूरत नहीं, कंप्यूटर में करने से संग से हम लोग ऑनलाइन में आ जाएगा। पर क्या उन लोग एक मुद्दा उठाया था जो कुछ गाड़ी का किराया लेके जो पिकअप, ड्रॉप और साइट सीइंग में जो जो गाड़ी उन लोग गेस्ट के लिए जाते हैं और गेस्ट आते हैं, थोड़ा भाड़ा में उन लोगों को प्रॉब्लम हो रहा है, गेस्ट का भी हो रहा है, मेन गेस्ट का होने से तो सबका ही होगा असुविधा। तो इसलिए हम लोग काली पूजा का बाद एक मीटिंग फिर बुलाएंगे जिसमें हम लोग रहेंगे, ट्रैफिक डिपार्टमेंट, हमारा पुलिस का ट्रैफिक डिपार्टमेंट रहेंगे और टैक्सी एसोसिएशन कालिम्पोंग को जो है उन लोगों को भी से बात हुआ, उन लोगों को भी रिक्वेस्ट किया, वो मीटिंग में वो लोग भी रहेंगे, जिसमें से हम लोग एक फिक्स्ड रेट चार्ट अगर हम लोग कर सकता हूँ तो सबके लिए सुविधा होगा। और वो चार्ट जगह जगह में, जैसे आपका NJP में, बागडोगरा में, डेलो में जो कॉन्स्पिक्यूअस प्लेसेस है उस प्लेस में वो चार्ट फ्लेक्स जैसा करके वो हैंगिंग किया जाएगा, जिसमें गेस्ट का सुविधा होगा। क्योंकि अभी टूरिज्म मौसम शुरू हो गया और कालिम्पोंग टूरिज्म के लिए फेमस है, जिसमें हम लोगों को किसी का कोई बदनामी ना हो, इसी के ऊपर मद्देनज़र रखते हुए हम लोग ये कोसिस कर रहा हूँ। आगे दिन में देखा जाएगा हम लोग सफल हुए ना असफल हुआ।
यसरी नै इच्छे रामधोरा क्षेत्रका एकजना होमस्टे व्यवसायी तेम्बा शेर्पाले आजको सभामा होमस्टे व्यवसायीहरूको गुनासोहरूमाथि पुलिसीय चर्चा गरिएको साथै पर्यटकहरूको सुरक्षा साथै उनीहरूको विवरणलाई लिएर अपडेट गर्नुपर्ने विषयमा पनि चर्चा भएको बताउँदै बैठक फलदायक भएको बताएका छन्।
म तेम्बा शेर्पा, म इच्छे गाउँको हो र आजको उहाँ सरहरूले जस्तै आइसी सरहरूले राख्नुभएको मिटिङलाई म चाहिँ इम्पोर्टेन्ट राम्रै जस्तो लाग्यो। किनभनेदेखि जति पनि अब टुरिस्टहरू आउनुहुन्छ है हाम्रो पहाडमा चढ्छ, उहाँको लागि प्रोटेक्सन कतिवटा कुरो राम्रो जस्तो हामीले मेन्टेन गर्नु, हस्पिटलिटिज उहाँहरूलाई राम्रो गर्नुको कारण चाहिँ राम्रो जस्तो लाग्यो। उहाँहरूले बोलाउनु भयो, सबैलाई त बोलाउनु भएको छैन रहेछ। जस्तै अब कतिवटा अब जतिवटा यो कालिम्पोङ दार्जिलिङ यस्तो सायद होला थुप्रो होमस्टेहरू, तर हाम्रो यसमा चाहिँ इच्छे गाउँबाट चाहिँ मलाई मेरोमा चाहिँ कल गर्नुभएको थियो आइसक्यो। त्यो चाहिँ आज इम्पोर्टेन्टै लाग्यो, राम्रै। र उहाँहरूले सजेसन दिनुभएको कुरोहरू चाहिँ मजा लाग्यो, राम्रो लाग्यो। उहाँहरूले अरू पछाडि गर्छु भन्ने, उहाँहरूले अब सहायता गर्छु भन्ने कुरोहरूमा जस्तो गाडीको विषय लिएर पनि कुरा भयो आज है। जस्तै अब सिजन पिक सिजनमा ड्राइभरहरूले चाहिँ अब भाडा ठगेको कुराहरू पनि गर्नुभयो र अब भनौँ मैले भन्दा पनि सबै यहाँ हुनेहरूले चाहिँ के गर्नुभयो भनेदेखि सिजनमा ड्राइभर दाजुभाइहरूले चाहिँ अब गाडीको भाडा चाहिँ अब 3000 थियो भनेदेखि 7000सम्म माग्यो। तर त्यसको लागि चाहिँ जस्तै अब पुलिस प्रशासनहरूले पनि अब त्यसको लागि रेट फिक्स गरिदिनुहोस् भनेर उहाँहरूले अरूले पनि प्रस्ताव राख्नु भएको थियो। राम्रै गर्नुभयो उहाँहरूले र एक दिन मिटिङ मिलाएर गर्छु भन्नुभएको छ।
दार्जिलिङ गोर्खा हिल कराटेडु स्कुलको आयोजनामा तेस्रो नेसनल सोटोकन कराटेडु च्याम्पियनसिप 2019 सफलताका साथ सम्पन्न भयो। सेन्ट जोसेफ कन्भेन्टको केनी हलमा सम्पन्न भएको यस दुई दिवसीय च्याम्पियनसिपको पदक अङ्क तालिकामा कालेबुङ सबैभन्दा माथि छ भने दोस्रो स्थानमा कोलकाताको बेङ्गल भारत कराटे do association रहेको छ। दोस्रो औ अन्तिम दिनको खेल समारोहमा नेपाली चलचित्र निर्माता रुदेन सादा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने त्यसरी नै सामाजिक कार्यकर्ता ज्योति कार्की, सेन्ट कन्भेन्ट स्कुलकी प्राचार्य मेरी सिलिया सेन, वरिष्ठ सिस्टर जसन्ता, अनिता गोले लगायत आयोजक सङ्गठनका chief instructor Subodh Khati, assistant chief instructor Naveen Khati, Shotokan School Karate Do Association of West बङ्गालका president SS Sharma विशेष रूपले उपस्थित रहेका थिए। Shotokan School Karate Do Association of पश्चिम बङ्गालको विशेष तकनिकी सहयोगमा सम्पन्न भएको यस दुई दिवसीय च्याम्पियनसिपको दोस्रो दिन आज सर्वप्रथम कराटे खेललाई लिएर आयोजक सङ्गठनको अगुवाईमा कराटे खेलमाथि एक सचेतना र्याली निकालिएको थियो। आसाम, बिहार, झारखण्ड लगायत पश्चिम बङ्गालका विभिन्न जिल्लाहरूबाट 450 भन्दा अधिक खेलाडीहरूले भाग लिएको च्याम्पियनसिपमा केटा अनि केटी वर्गका खेलाहरू भइरहेको थियो भने विजेता खेलाडीहरूलाई मेडल अनि प्रमाणपत्र आदि प्रदान गरियो। साथै अति उत्कृष्ट खेलाडीहरूलाई नगद पुरस्कार पनि प्रदान गरिएको थियो। उल्लेखनीय छ, कालेबुङ जिल्ला गठन भइसकेपछि विभिन्न खेलहरू यहाँ जिल्ला स्तर, राज्य स्तर अनि राष्ट्रिय स्तरमा सञ्चालन भइरहेका क्रममा कालेबुङमा कराटे खेल अनि खेलाडीहरूलाई बढावा दिँदै आइरहेको दार्जिलिङ गोर्खा हिल कराटे do स्कुलको प्रयासमा यसपालि राष्ट्रिय स्तरको कराटे च्याम्पियनसिप आयोजना गर्न सकिएको हो। यस च्याम्पियनसिपलाई कालेबुङमा सम्पन्न गराउन आयोजक सङ्गठनका चिफ इन्स्ट्रक्टर सुबोध खाती अनि एसिस्टेन्ट चिफ इन्स्ट्रक्टर नवीन खातीको विशेष भूमिका रहेको छ भने च्याम्पियनसिपलाई सफलीभूत तुल्याउन गोजमुमो 42 नम्बर समष्टि सभापति तथा नेपाली चलचित्र निर्माता रुदेन सादा लेप्चाको पनि ठूलो भूमिका रहेको छ।
र दार्जिलिङ गोर्खा हिल कराटे do एसोसिएसनको आयोजनामा हिजोबाट सुरु भएको जुन third National Shotokan Karate Do Championship 2019 जुन छ, त्यसको आज दोस्रो दिन अर्थात् चूडान्त दिनमा आज हामी तपाईँलाई प्रवेश गराइरहेका छौँ। र अहिले हामी कालेबुङ सेन्ट जोसेफ कन्भेन्ट स्कुलको यो केनी हलमा यहाँनिर हिजोबाट जुन सुरु भइरहेको छ भनेदेखिको यहाँनिर विभिन्न ठाउँबाट तपाईँको खेलाडीहरू 400 भन्दा बढी खेलाडीहरूले भाग लिइरहेको यो एउटा ठुलो मेगा एउटा कराटे इभेन्ट हो, यो च्याम्पियनसिप हो 2019 को।
Khati brothers and Shihan SS Sharma, उन्होंने इन्वाइट किया बंगाल भारत कराटे एकेडमी को। हम लोग टीम लेकर आया। बंगाल छोड़ के और भी बहुत सारा स्टेट इधर आया, 9-10 स्टेट आया। करीबन 500 बच्चा हुआ। पिछले दिन तो 300 का बच्चा का गेम हो चुका, आज 200 बच्चा का गेम है। बहुत डिसिप्लिन गेम चल रहा है। हाँ।
मेरा नाम शिहान SS Sharma है। मैं वेस्ट बंगाल से आया हूँ। वेस्ट बंगाल हावड़ा डिस्ट्रिक्ट है एक, वहीं का रहने वाला हूँ और मैं वेस्ट बंगाल का चीफ इंस्ट्रक्टर हूँ Shotokan School Karate Do Association of West Bengal। ठीक है, तो ये मेरा कर्तव्य है कि कराटे को और आगे बढ़ाए और बच्चे लोग को लिए और एक्साइटेड कराऊं मैं कि ताकि वो लोग भविष्य में बड़े बड़े इवेंट खेल सके। आज जैसे हमारा होता है स्कूल गेम होता है, स्टेट होता है, डिस्ट्रिक्ट होता है, नेशनल होता है, इंटरनेशनल होता है, उसी तरह डिफरेंट है क्योंकि बच्चे लोग खेलना ही बड़ी बात नहीं है, एक्सपीरियंस वेरी इंपॉर्टेंट। ये एक्सपीरियंस जैसा रखोगे वैसे ही होगा। नेक्स्ट।
पहाड़ में शायद ये प्रथम बार होगा इस तरह का बड़ा एक आयोजन माने हो रहा है। यहाँ का आयोजन को लेके माने ऑर्गेनाइजिंग को लेके क्या कहना चाहेंगे? किस तरह का माने अरेंजमेंट किस तरह का है?
अरेंजमेंट तो टू गुड, काफ़ी अच्छा है। हमारे जितने भी गार्जियंस आए हैं और मास्टर है हमारे साथ में कुल 7 डिस्ट्रिक्ट आए हुए हैं, जो कोलकाता से साउथ 24 परगना है, दक्षिण दिनाजपुर है, हावड़ा है और दमदम है और आपका जो भी एक्सेस्टा वगैरह है, याद नहीं आ रहा फिलहाल मेरा नाम। 7 डिस्ट्रिक्ट है हमारे साथ में और अभी तक का मेडल रैंक में सबसे ज़्यादा कालिम्पोंग का रैंक है।
गोल्ड मेडल हुआ, सिल्वर मेडल हुआ, ब्रॉन्ज मेडल हुआ, सबसे ज़्यादा हाई रेंज कालिम्पोंग का सेकंड में हमारा आ रहा है वेस्ट बंगाल का, और थर्ड में देखते हैं क्या होता है, उसी हिसाब से देखा जाएगा। अभी तक का रिजल्ट आने में शाम बाकी है।
हामीसित अहिले अन्य पनि हुनुहुन्छ, गार्जियनहरू हुनुहुन्छ। सर, आप लोग कहाँ से आए sir?
We are from Kolkata. Yes, and I am the father of Aryaman Barman.
Aryaman.
Aryaman Barman. Yesterday he has won the gold in individual kata as well as individual kumite. Two golds he has won today. Today in open kata he has come second. He has won cash prize. Open kata. So he has won the cash prize of 2000 rupees. Second आए हैं वो। तो
यहाँ का आयोजन को लेके क्या कहना चाहेंगे सर?
बहुत ही बढ़िया आयोजन है और very orderly, people are very disciplined यहाँ पे। Organizers have done a very good job और उन्होंने बहुत अच्छी तरह क्राउड भी मैनेज किया है and all the events also very properly and timely managed. तो ये बहुत बढ़िया बात है क्योंकि ऐसे इवेंट में बच्चों के साथ बहुत थोड़ा कैओस रहता है। It's not very easy to manage such a big event, but we are very lucky to have been participating here from such a far place like Kolkata, and we feel good because we got to meet so many new people, we got to see new styles of fight and kata. तो अच्छा लगता है मिक्स करना भी दूसरे इनसे यहाँ पे, तो एक गुड एक्सपीरियंस है for even the participant as well as for us also, and I look forward that we come to such events in the future much more. ऐसा इवेंट्स बहुत बढ़िया इवेंट है।
म राकेश बसु है, कालिम्पोङ कराटे एसोसिएसनको एउटा म चिफ इन्स्ट्रक्टर हो है। र आज जुन चाहिँ यो म्याच भइरहेछ, यो third national Shotokan karate championship हो र यसमा तपाईँहरूले देखिराख्नु भएको छ। र यो गर्ने उद्देश्य चाहिँ हाम्रो के हो भने चाहिँ मेन स्पेसली जुन हामीले यो बाहिरको नाना प्रकारको कतै यो ड्रग्स भयो या अरू चिजहरू भयो, यो कतिवटा कुरा नानीहरू हाम्रो समाज बिग्रेर गएको छ अहिले पनि। र हामीले यो सँगाल्नु यो यसको एउटा हामीले यो राम्रो गर्नुको लागि चाहिँ हामीले यो एउटा जमर्को कसेको छौँ र कराटे हुन्छ, फुटबल हुन्छ, क्रिकेट हुन्छ, बास्केटबल हुन्छ, सबै एसोसिएसनले एउटा जुन चाहिँ नानीहरूलाई एउटा प्लेटफर्म दिएको छ र त्यसको यो दिएको छ र त्यही हामीले यो प्लेटफर्मको लागि चाहिँ यो यस्तो ठुल्ठुलो च्याम्पियनसिपहरू गर्दैछौँ है। र कतिवटा कुरामा चाहिँ हामीलाई बाधा आउँछ, रुकावट आउँछ, तर त्यसलाई पनि हामीले कति पन्छाएर चाहिँ हामीले आफ्नो काम गर्दै गएको छौँ। र
इम्प्रुभमेन्ट यो कराटेमा इम्प्रुभमेन्ट कतिको भयो यतिको सालसम्ममा तपाईँले हेर्दा?
यति यो इम्प्रुभमेन्ट चाहिँ धेरै भएको छ। कमसेकम हामीले पहिला त यस्तो यो यति नानीहरू पनि हुन्थेन, अहिले त कालिम्पोङमा डिफ्रेन्ट क्लबहरू छ, त्यो क्लबबाट चाहिँ तपाईँको सबै क्लबले पार्टिसिपेट गरेको छ।
कराटेमा सेल्फ डिफेन्स केटीहरूलाई भयो, केटाहरू पनि छ है, त प्रोफेसनली यसलाई लिनुपर्दा उनीहरूको फ्युचर कस्तो छ?
हजुर, प्रोफेसनली लिनुपर्दा त अब इन्डियामा त अब तपाईँले देख्नु भएको छ है, जहाँ पनि दुईवटा पार्टी छ र हामी यो भन्दैनौँ हामीले इन्टरनेसनल खेलाउँछौँ, वर्ल्ड च्याम्पियनसिप खेलाउँछौँ, त्यहाँ हामीले गर्नु सक्दैनौँ। तर हामीले जब जहाँसम्म हामी लानु सक्छौँ, जस्तो नेसनल भयो इन्डियाभरि त जहाँ पनि हामी गराउन सक्छ र ठुलो गेम पनि गराउन सक्छौँ, खेलाउन सक्छौँ। तर यति हो, हामीले वर्ल्ड च्याम्पियनसिप र ओलम्पिकहरू चाहिँ खेलाउन सक्दैनौँ। त्यो चाहिँ किन त्यो चाहिँ किन कारण चाहिँ के छ भन्दा चाहिँ हाम्रो यहाँ त सेलेक्सन हुँदा हुँदा जाँदाखेरि चाहिँ कमसेकम नानीहरू चाहिँ यत्रो बिक्ने नानीहरू छ या कराटेमा इन्डियामा नभनेको नि अब कालिम्पोङमै एउटा सानो इभेन्ट गर्नु पर्ने देख्नु हुँदैछ त 500-600 जना हुन्छ र त्यत्रो नानीहरूलाई सेलेक्सन गर्दा चाहिँ भयङ्कर टफ फाइट पनि गर्नुपर्छ उनीहरूले र टफ कोचहरू पनि चाहिन्छ र त्यस्तो हाम्रोमा त्यस्तो कोच पनि छैन, त्यस्तो प्रबन्ध पनि छैन जो कि हामी इन्टरनेसनल र तपाईँको उयो खेलाउँ भनेर।
किन होला? Third national Shotokan karate do championship 2019 हुन गइरहेको छ र यस टुर्नामेन्ट च्याम्पियनसिपमा चिफ प्याट्रोन हुनुहुन्छ श्री रुदेन सादा लेप्चाज्यू र उहाँको यहाँ उपस्थितिमा हामी तपाईँहरूलाई आजको र हिजोको यस च्याम्पियनसिपको अर्गनाइजेसन र खेलकुदलाई लिएर उहाँले कस्तो आफ्नो उपस्थितिमा अनुभव गर्नुभयो।
Thank you सन्दा। सबभन्दा ठुलो कुरा यो खेलसँग जोडिएको एउटा व्यक्तिहरूमा म एउटा आउँछु। विशेष यो जुन अर्गनाइजेसनले जुन काम गरिरहेको छ कालिम्पोङको विभिन्न स्कुल र नानीहरूसँग जोडिएर कराटेलाई लिएर, त्यसले कालिम्पोङको मात्र नभएर कालिम्पोङदेखि बाहिरका नानीहरूलाई पनि आकर्षित तुल्याएको छ भन्ने लाग्छ। जसमा म यहाँ आएर सबैभन्दा हेरिराखेको र मजा आउने कुरा चाहिँ के छ, छोरी नानीहरूको पार्टिसिपेसनमा सबैभन्दा बेसी बढोत्तरी देख्छु, जसले सेल्फ डिफेन्समाथि हाम्रो छोरी चेलीलाई, हाम्रो समाजका छोरी चेलीलाई एक हदसम्म अग्रसर तुल्याएको छ भन्ने कुरामा ज्यादा उत्साह हुने कुरा चाहिँ त्यो लाग्यो। र निश्चय नै यो काम गराइले हाम्रो समाजको छोरा अनि छोरीहरू एउटा डिसिप्लिन वेमा जीवन बिताउनु, साथै सेल्फ डिफेन्सको रूपमा आफूलाई दक्ष राख्नु भन्ने कुरा दिशातर्फ यो को प्रोग्रामहरूको अर्गनाइज गराइले निश्चय नै समाजमा नै एउटा नयाँ रूप दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
नानीहरूले धेरै आफ्नो प्रतियोगितामा गोल्ड मेडल, ब्रोन्ज, सिल्भर लिइरहेछन्, सर्टिफिकेट पनि सायदै पाउँछन् होला। त यो जुन चाहिँ नेसनल सोताकोन कराटे do च्याम्पियनसिपबाट नि यो नानीहरूलाई त्यो सर्टिफिकेट कतिको उपयोगी हुन्छ भविष्यमा?
होइन, सर्टिफिकेटहरू धेरैलाई वितरण गर्ने चिज हो, तर सबभन्दा ठुलो कुरा एउटा प्लेटफर्म पाउनु र प्लेटफर्ममा उभिएर जुन चिज हासिल गर्छ त्यसले नानीहरूकोमा सबभन्दा ठुलो कुरा चाहिँ कन्फिडेन्स लेभल चाहिँ प्रदान गर्छ। एउटा सर्टिफिकेट जीवनको यो पढाउमै एउटा सानो पढाइलाई छोडेर एकाडेमिक उयसलाई क्यारीलाई अलिकति छोडेर एक्स्ट्रा क्यारिकुलरमा आएर जुन प्रकारको नानीहरूले एउटा सर्टिफिकेटहरू, सानो सानो ट्रफीहरू, मेडलहरू हासिल गर्छ, त्यसले के गर्छ भने नानीहरूलाई जीवनमा एउटा उत्साहित रूपले अरू लक्ष्यहरू हासिल गर्ने जोसहरू पनि नानीहरूमा भरिन सक्छ। त्यो सबैभन्दा दह्रो पक्ष हो। यो सर्टिफिकेटले भविष्यमा यसो काम गर्छ काम गर्दैन भन्ने कुराभन्दा सबभन्दा ठुलो कुरा यो नानीहरूलाई एउटा कम्पिटेटिभ माइन्ड सेटअप गरिदिनु, यो सबै कुराहरूको कम्पिटिसनले, च्याम्पियनसिपले एउटा दिशा प्रदान गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेसनल लेभलमा खेलाडीहरू धेरै अन्य स्टेटतिर जान्छन्, त कालिम्पोङ अहिले जिल्ला हो है, तर पनि यहाँ नेसनल लेभल भइरहेछ। अर्गनाइजेसनमा के कमी घटी के देख्नुभयो?
फर्स्ट चिज चाहिँ म आफै चाहिँ कराटे नखेल्ने हो, आफै कराटे नखेल्ने भएको कारणले गर्दा यसको त्रुटि पक्षलाई, यसको भुल पक्षलाई मबाट निरूपण गर्नु त्यति मिल्दैन सायद। तर यो अर्गनाइजेसनसँग जोडिएको मात्रैले यो जुन अवस्था र जुन अवधामा यसलाई सम्पन्न गरियो यसलाई म यथेष्ट मान्छु। तथापि टेक्निकल पक्षमा कराटेहरूलाई यसरी होइन यसरी गर्नुपर्छ भन्ने कुराहरू त्यो निरूपण गर्ने अब मसँग टेक्निकल ज्ञानहरू नभएको कारणले गर्दा सायद त्यो पक्षमा मेरो आफ्नो मन्तव्य राख्नु उचित म ठान्दिनँ।
यो टोटल जति पनि पार्टिसिपेन्ट्समा ग्रुपमा फर्स्ट, सेकेन्ड, थर्ड कसले यो ट्रफी हत्याउन सक्यो?
यहाँनिर पहिलो स्थानमा मेरै क्लब हाम्रो Darjeeling Gorkha Hill Karate Do School Shotokan karate हाम्रो नानीहरू 200 जनाले भाग लिएको थिए र 60 जनाले गोल्ड मेडल जितेर प्रथम हाम्रै क्लब नै भएको छ। र साथै सेकेन्डमा हाउडा डिस्ट्रिक्टबाट एसएस शर्मा सिहान उहाँको क्लब सेकेन्ड भएको छ भने तेस्रो चाहिँ आसामबाट 15वटा गोल्ड मेडल जितेर तेस्रो स्थान बनेको छ आज।
ताइक्वान्डो वर्ल्ड डोजाङको आयोजनामा प्रथम अन्तर्जिल्ला ताइक्वान्डो पुम्से अनि खेरोगी च्याम्पियनसिप आइतबार सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा सम्पन्न भयो। कालेबुङका ताइक्वान्डो खेलाडीहरूलाई पश्चिम बङ्गालका विभिन्न जिल्लाका निपुण खेलाडीहरूसित प्रतिस्पर्धा गराई उनीहरूको खेल क्षमतालाई वृद्धि गर्ने उद्देश्यले आयोजित यस एक दिवसीय च्याम्पियनसिपमा राज्यका दार्जिलिङ, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार लगायत कालेबुङ जिल्लाका ताइक्वान्डो खेलाडीहरूले भाग लिएका थिए।
नमस्कार, म त्रिलोक सुब्बा, ताइक्वान्डो वर्ल्ड दोजाङको आज यो first inter district taekwondo kyorugi and poomsae championship आज सम्पन्न भइरहेको छ। यो वान डे इभेन्ट हो र यसमा हामीले योपालि एउटा टिम एउटा डिस्ट्रिक्टको एउटा क्याटेगोरीमा एउटा प्लेयरलाई मात्रै इन्ट्री दिएको छौँ। सेलेक्टेड टिम मात्रै आएको छ र यसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट टिम आएको छ पार्टिसिपेट गर्नु, अनि जलपाइगुडी डिस्ट्रिक्टबाट, अलिपुरद्वारबाट, कुचबिहार डिस्ट्रिक्टबाट अनि कालिम्पोङ डिस्ट्रिक्ट र हाम्रो योपालि सिक्किमको साउथ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्ट चाहिँ आउनु सकेन, उनीहरूको उता स्कुल गेम्सले गर्दाखेरि। र टुर्नामेन्ट एकदम राम्रो सम्पन्न हुँदैछ र नानीहरू पुरा राम्रोसँगले खेलिरहेको छ। हाम्रोमा योपालि दुईवटा इभेन्ट थियो भइरहेको छ, खेरोगी अनि पुम्से। र हामीले योपालि यो जुन चाहिँ यसलाई एउटा प्लेटफर्म दिइरहेको छौँ कि हाम्रो मेन अब्जेक्ट चाहिँ हाम्रो यहाँ हिल्स कालिम्पोङको नानीहरू उनीहरू सधैँ बाहिर गएर खेल्नुपर्ने, उनीहरू यहाँबाट टाढो जानुपर्ने, बस भाडाहरू, गाडी भाडाहरू, ट्रेन भाडाहरू तिरेर स्कुल पनि उनीहरूको धेरै मिस हुने र हामीले अहिले बाहिरको टिमलाई नै यहाँ ल्याएर खेल्दाखेरि हाम्रो नानीहरू घरको खाना खाएर घरमै सुतेर खेल्न सक्छ, ताकि उनीहरूको टाइम पनि सेभ हुने, मनी पनि सेभ हुने। अनि अर्को चाहिँ बाहिरको निपुण खेलाडीहरूसँग कम्पिटिसन गराउँदा चाहिँ हाम्रो नानीहरूको टेक्निक, स्किलहरू, एबिलिटीहरूको बढोत्तरी हुन्छ, इम्प्रुभमेन्ट हुन्छ। Thank you.